ग्रेट वाल अफ चाइना मानव इतिहासकै अद्वितीय स्मारक हो। सयौं वर्ष लगाएर निर्माण गरिएको यो पर्खाल विश्वका सातवटा आश्चर्यहरूमध्ये एक मानिन्छ। प्राचीनकालमा यस्तो अद्भुत पूर्वाधार निर्माण गरेको चीनले अहिले पनि आश्चर्यचकित पार्ने विशाल पूर्वाधारहरू निर्माण गरिरहेको छ। चीनको हुबेई प्रान्तमा निर्माण भएको थ्री गर्जेज ड्याम, विश्वकै सबैभन्दा लामो हङकङ जुहाई मकाउ सामुद्रिक पुल, प्रति घण्टा 350 किलोमिटरको गतिमा दौडिने Beijing Shanghai high speed rail, Beijing Tianjin जस्ता सहरलाई पानी आपूर्ति गर्न निर्माण गरिएको विश्वकै सबैभन्दा ठुलो उत्तर दक्षिण जल स्थानान्तरण परियोजना, वार्षिक 100 मिलियन यात्रुहरूलाई सेवा प्रदान गर्न सक्ने सामर्थ्य रहेको डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थल लगायतका पूर्वाधारहरू निर्माण गरेर चीनले पूर्वाधार विकासको क्षेत्रमा युगान्तकारी उदाहरण पस्किरहेको छ। आर्थिक समृद्धि, गरिबी निवारण, पूर्वाधार विकास, सैन्य क्षेत्रको अत्याधुनिकीकरण मार्फत विश्व महाशक्तिको दौडमा दौडिरहेको चीनभित्र अनेकौं समस्याहरू पनि छन्। यी समस्याले विश्वको नेतृत्व गर्ने चीनको महत्वाकांक्षामा समस्या पैदा गरिरहेका छन्। चीनले झेलेका विभिन्न समस्याहरूमध्येको एक प्रमुख समस्या हो मरुभूमिकरण। 96 लाख वर्ग किलोमिटर क्षेत्रफल रहेको विशाल चीनमा 26,36,200 वर्ग किलोमिटर क्षेत्रफल पूर्णत मरुभूमि रहेको छ, जुन कुल क्षेत्रफलको 27.46% हुन आउँछ। संसारको फ्याक्ट्री भनिने चीनमा प्राकृतिक स्रोत साधनहरूको अधिक उपयोग हुनु स्वाभाविक नै हो। प्राकृतिक साधनहरूको तीव्र दोहनका कारण मरुभूमिकरण बढ्दै गएको छ। बढ्दो मरुभूमिकरणलाई नियन्त्रण गर्न चीनले 72 वर्ष लामो परियोजना सञ्चालन गरिरहेको छ। सन् 1970को दशकमा उत्तर पश्चिम चीनमा रहेको ताक्लीमाकान र गोबी मरुभूमि तीव्रतर रूपमा फैलिरहेको थियो। मरुभूमिको बढोत्तरीले खेतीयोग्य जमिन बालुवामा परिणत भइरहेको थियो भने मरुभूमि क्षेत्र आसपास बस्ने करोडौं नागरिकहरू ठूला सहरतर्फ पलायन हुन बाध्य भइरहेका थिए। मरुभूमिबाट उड्ने बालुवा बोकेको हावाले बेइजिङ जस्ता सहरहरूमा बस्न समेत मुस्किल बनाएको थियो। वायु प्रदूषणका कारण खुला आकाश देख्न समेत मुस्किल हुन्थ्यो। बढ्दो मरुभूमिकरणलाई मध्यनजर गर्दै चीनले सन् 1978मा ट्री नर्थ सेल्टर फरेस्ट परियोजना सञ्चालन गर्यो। सन् 2050सम्मका लागि सञ्चालन गरिएको यस परियोजना अन्तर्गत ताक्लीमाकान र गोबी मरुभूमिलाई थप फैलन नदिन वरिपरि जङ्गलले घेर्ने अर्थात् हरियो घेरा निर्माण गर्ने रणनीति अगाडि सारिएको थियो। यस परियोजना अन्तर्गत 45,000 किलोमिटर लामो र कतिपय स्थानमा 100 किलोमिटर चौडाइ क्षेत्रफलमा 1 खर्ब बिरुवा रोप्ने लक्ष्य तय गरिएको थियो। यसरी जङ्गलको पर्खाल लगाएर मरुभूमिकरणलाई रोक्ने परियोजना हाल the great green wall of चाइनाको नामले परिचित छ। मानव निर्मित संसारकै ठुलो जङ्गल बनाउने लक्ष्यसहित अगाडि बढेको यो परियोजना अन्तर्गत सन् 2023को अन्त्यसम्म ताक्लीमाकान मरुभूमिलाई जङ्गलले घेरिसकेको छ। ताक्लीमाकान मरुभूमि वरिपरि 30,000 वर्ग किलोमिटर क्षेत्र जङ्गलमा परिणत भएको छ, जस अन्तर्गत 3,218 वर्ग किलोमिटर क्षेत्रमा वृक्षारोपण कार्य सम्पन्न भई मानव निर्मित विशाल जङ्गल तयार पारिएको छ। बालुवा नै बालुवाको मरुभूमिमा यति विशाल जङ्गल निर्माण भएपछि चीनको कुल जङ्गलको प्रतिशतमा नै ठूलो परिवर्तन आएको छ। सन् 1950मा चीनको कुल क्षेत्रफलको 10% भूभाग मात्र जङ्गलले ओगटेको थियो, तर सन् 2025सम्म आइपुग्दा चीनको कुल क्षेत्रफलको 25% भूभाग जङ्गलले ओगटेको छ। आजभन्दा 40 वर्ष अगाडि चीनको सिन्जियाङ प्रान्तमा 1% मात्र जङ्गल रहेकोमा हाल 5% पुगेको छ। सन् 1950सम्ममा चीनले देशको कुल क्षेत्रफलको 42% क्षेत्रलाई वन जङ्गलमा परिणत गर्ने घोषणा गरेको छ, जस अन्तर्गत चीनका 13वटा प्रान्तहरूमा वृक्षारोपण कार्यक्रमलाई तीव्रता दिइएको छ। बढ्दो वन जङ्गल विनाशलाई जलवायु परिवर्तन हुनुको प्रमुख कारणमध्ये एउटा कारण मानिन्छ। चीनले करिब 40 वर्षमा 30,000 वर्ग किलोमिटर मरुभूमि क्षेत्रलाई जङ्गलमा रूपान्तरण गरेपछि यसलाई संयुक्त राष्ट्रसङ्घले समेत पर्यावरण संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि भनेको छ।
शिलापत्र।